धरान उपमहानगरपालिकामा हर्क साम्पाङ मेयर पदमा नियुक्ति भइसकेपछि धरानमा विभिन्न किसिमका विकासका कार्यहरू भइरहेका छन्। साथीहरू, श्रमद्वारा धरानमा धेरै विकासको कामहरू भइरहेको छ। त्यस्तै मध्ये माया धराने बेसार फ्याक्ट्री सम्पन्न भई उत्पादन पनि सुरु गरेको थियो। आज मेयर हर्क साम्पाङले माया धराने बेसार फ्याक्ट्रीको औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ। यो भिडियो हेर्नु साथीहरू, तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्।
धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राई हर्क साम्पाङको भिजनमा निर्मित बेसार माया धराने उद्योग भवन नगर प्रमुख हर्क साम्पाङज्यूबाट मिति 2082 असार 27 गते उद्घाटन गरी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरियो। भवन निर्माण समितिमा अध्यक्ष श्री रामप्रसाद राई, सिप्तुङखा, सचिव श्री ओम कुमार राई, कोषाध्यक्ष श्री भीमकुमारी तामाङ, सदस्यहरू श्री गोविन्द तामाङ, श्री मनिता सुब्बा, श्री राजकुमार तामाङ, श्री सुमित्रा राई, श्री जितबहादुर तामाङ, श्री भीम कुलुङ, श्री रोहित राज राई, श्री दिलमाया राई र अनुगमन समितिमा संयोजक 20 नम्बर वडाका अध्यक्ष श्री पदमबहादुर लिम्बू र सदस्यहरू श्री पञ्चमी राई, श्री दत्त कुमार लिम्बू र श्री सुरेन लिम्बू, प्राविधिक कमल राई भनेर भनेको छ है। ल सबैले ताली बजाउनु।
पहिला यो चाबी थियो अनि
उहाँलाई बोलाउनु न यहाँ।
20 वडा अध्यक्ष आउनु।
मेन मेन मान्छे
20 वडा अध्यक्ष।
18 भन्नु न, 20 को त आउनु पर्यो नि त यहाँ।
उताबाट खिच्न पाए हुन्थ्यो हामी अगाडिबाट।
भित्र जानु पाइँदैन। होइन, यो ठिकै छ, यो चाबी।
होइन, यो ऊ हो क्या यहाँ राख्नु।
हेर्दाखेरि निकै सानो काम जस्तो लाग्छ साथीहरू, तर हाम्रो हरेक नगरपालिका, हरेक पालिकाहरूमा पनि यस्तै खालको ससाना उद्योगहरू जहाँनिर जे को कच्चा पदार्थ छ त्यसलाई मिल्ने खालको उद्योगहरू यसरी खोल्न पाएदेखि वार्षिक करोडौँ रुपियाँ बाहिर जानुबाट जोगिने थियो। साथै स्थानीय तहमा रहेका आम जनता, आम उपभोक्ताले केही थोरैले भए पनि रोजगारीको अवसर पाउने थियो। त्यसैले गर्दा हरेक नगर, हरेक पालिकाहरूमा यस्तो हुन जरुरी छ। त्यसैले गर्दा हर्क साम्पाङको यो कामबाट हरेक पालिका, हरेक नगरहरूले र देशैले पनि यस्ता चिजहरूलाई बढुवा दिनु जरुरी देखिन्छ। तपाईँलाई के लाग्छ, आफ्नो विचार लेख्नुहोला।
यो चाबी ल, यो माया धराने बेसार उद्योगको चाबी चाहिँ उहाँलाई आजदेखि धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दैछौँ।
हामीले लियौँ है, लियौँ।